हामीको नै मात्रै मान्छेको नै मात्रै कति दुःख हो क्या, कति दुःख हो। बाँचुन्जेल 12 महिना जिन्दगीभरि काम गरे गरे हुनुपर्ने, गरे गरे हुनुपर्ने। यहाँ पछाडि यी स्याउका रुखहरू यस्तै हुनु पऱ्यो नि। यो हिउँदको सिजनमा हाँगा साँगा पुरा फालिकन पात हात फालिकन आरामले कुम्भकर्ण सुतेजुन भएछन्। अब भोलि चैत वैशाख लाग्छ अनि फुल्छन् फल्छन् फल दिन्छन् अनि आराम गरिहाल्छन्। यिनीहरूको पनि यस्तो मजा छ, हामी पनि मात्रै यस्तो हैरान छ क्या, के होइन भाइ?
दाजु।
केही छ यसमा तिम्रो भनाइ यो मान्छेको यो दुःख गर्ने जिन्दगीको बारेमा?
ठिकै हो दाइ, यस्तै हो।
ल ठिक छ। हो, यो प्रकृतिले पनि आनन्द तरिकाले प्रकृतिले पनि आराम लिइरहेको छ। प्राकृतिकका धेरै चिजहरूले आराम लिइरहेका छन्, तर हाम्रो यो मान्छेको जिन्दगीले चाहिँ आराम लिँदैन, लिन पनि हुँदैन।
आराम लिन कतिसम्म लगाएछ, पाँचसम्म फालेर आराम लगाएन दाइ।
अनि ल हेर्नुहोस् त, अब भनेपछि त्यसरी आराम लिनेहरू पनि त हुन्छन्, तर खासै यो प्राकृतिकमा हामीले खासै भन्न खोजेको कुरा के हो भने यो पछाडिको पुरै स्याउको बारी हो। अब यो जुम्लाको हिउँदको सिजनमा पुरै रुखो हुन्छ, सुखो हुन्छ, जमिन जताततै सुक्खा परेको हुन्छ, तर यो सधैँको लागि सुक्खा भएको होइन, हेर्दाखेरि सुकेको जस्तो छ।